गएको बिहिबारबाट विश्वव्यापी रूपमा रिलिज भएको चलचित्र पुष्पा 2 ले बक्स अफिसमा 6 दिन पुरा गरे आज 7 दिनमा पाइला टेकेको छ। यसले विश्वव्यापी रूपमै कति कमाउन सफल भयो, इन्डियामा कति कमाउन सफल भयो र नेपालमा कतिको धमाका मचाइरहेको छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पुर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 41 दिन पुरा गरे आज 42 दिनमा पाइला टेकेको छ। आज 42औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, दर्शकहरूको क्रेज कस्तो छ त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी तेल भिसाको अवस्था के छ त, यो चलचित्रले बक्स अफिसमा 19 दिन पुरा गरे आज 20 दिनमा पाइला टेकेको छ। कति कमाइरहेको छ चलचित्र, बक्स अफिसमा हिट भयो कि भएन त, यसै विषयमा हामीले चर्चा विचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिला म चर्चा गर्नेछु चलचित्र पुष्पा 2 को बारेमा है। आज सातौं दिनमा पाइला टेक्यो। यो चलचित्रले आजको दिनसम्म कतिको धमाका मचाएको छ वर्ल्ड वाइड रूपमा, इन्डियामा अनि नेपालमा, यसो भनिदिनुहोस्।
यस्तो छ कि सर, पुष्पाको फ्लावर सम्झा क्या? फ्लावर नहीं फायर है, फायर भी नहीं वाइल्ड फायर है। यसपालि त होइन वाइल्ड फायर भएको छ होइन, झुकेगा नहीं भनेर चाहिँ हानिरहेको छ। हरेक बक्स अफिसको रेकर्ड छ नि भारतभित्रको, विशेष गरी बलिउड फिल्मको, यता साउथ इन्डियन फिल्मको कम्बाइन गरेर जति पनि बक्स अफिसको रेकर्डहरू छ नि, सब रेकर्डलाई रेकर्ड तोड हान्ने भयो चलचित्रले। यो चाहिँ पक्का रूपमा देखिएको छ। यो चलचित्रले भारतमा करिब करिब 645देखि 646 करोडसम्म कमाइ गरेको हुन सक्ने अनुमान लगाएको छ। 645 करोडको आँकडालाई पुरा गरेको अनुमान लगाएको छ भारतभित्र।
भारतभित्र मात्रै?
भारतमा मात्रै है। वर्ल्ड वाइड रूपमा चाहिँ यो चलचित्रले करिब करिब 925देखि 950 करोडसम्म कमाएको हुन सक्ने अनुमान लगाएको छ 6 दिनमा, हिजोको दिनसम्ममा गरेर।
ओहो,
भनेपछि बबाल आगो बालिरहेको छ।
आगो बाले भनेपछि बाहुबलीको रेकर्ड पनि तोडियो यति भएपछि त।
बाहुबलीको रेकर्ड लगभग लगभग तोडिने सम्भावना भएको छ। अब आज सातौँ दिनमा चाहिँ यो चलचित्रले 1000 करोडको क्लबमा प्रवेश गर्दैछ र अब यो रोक्नेवाला त छैन। जतिसुकै अब छप्री भनोस् जेसुकै भनोस् बिल्ला पनि गरिरहेका छन् होइन, छप्री भन्दै अनि ए पुष्पा 2 जस्तो फिल्म पनि हेर्ने मान्छेहरू थुक्क भनिरहेको पनि छन् होइन। तर जस्तोसुकै जे भए पनि झुकेगा नै, नेसनल नै इन्टरनेसनल भन्ने टाइपको पावर देखाइरहेको छ पुष्पा 2 चलचित्रले। अल्लु अर्जुनको धमाका एकदम जबरजस्त कमाइ भइरहेको छ चलचित्र पुष्पा 2 को। अब नेपालमा कति भइरहेको छ यसको बारेमा चर्चा गरौँ है त। नेपालमा यो चलचित्रको कलेक्सन हिजोको दिनसहित गरेर 6 दिनमा चाहिँ यो चलचित्रले करिब करिब 18 करोडसम्म कमाएको हुन सक्ने अनुमान लगाएको छ। र आजको दिन अब सातौँ दिनमा पनि यो चलचित्र नेपालमा करिब करिब 1 करोडसम्म कमाउन सक्ने चाहिँ अनुमान लगाएको छ। जस चलचित्रले नेपालमा पनि धमाका कमाइ गर्छ, 25-30 करोडसम्म कमाउन सक्ने सम्भावना देखेको छ नेपाली बक्स अफिसमा। अझै के भयो भने भनौँ न, खास थ्रीडीमा नि चल्ने भन्ने कुरा थियो नि त। थ्रीडीको पनि त्यहाँ अब टिकट खोलेको थियो नि, थाहा थियो नि तपाईँलाई होइन? हामीले थ्रीडी एडभान्स बुकिङ खोलेको थियो नि त होइन।
थाहा थियो।
तर हलले थ्रीडीमा चलाउन सकेन यो मुभीलाई होइन, यो थ्रीडीमा उपलब्ध भएन। त्यो कारणले गर्दा थ्रीडीमा नचलेर अलिकति कलेक्सन कम भयो होइन, नत्र भने त थ्रीडीमा पनि चलेको भए त यसले त अझै बढी आगो बाल्ने रहेछ भन्ने कुरा चाहिँ प्रष्ट देखिएको छ सर।
ए हो, थ्रीडीमा पाएको भए त मान्छेहरूले थ्रीडीमा हेर्थे नि त होइन, थ्रीडीमा नपाएर मान्छेले टुडीमा हेरेका छन्।
हो, अलिकति सस्तो हुन्छ नि त जे भने टुडीको टिकट त। थ्रीडीमा चाहिँ मान्छेले थोरै पैसा बढी हालेर भए पनि त्यो हेर्थे होइन, त्यो हिसाबले बवाल गर्थ्यो। तर पनि जति गरिरहेछ बवालले गरिरहेछ भन्न चाहिँ सकिन्छ सर।
हुन्छ। अब हामी चर्चा गरौँ चलचित्र पुर्णबहादुरको सारङ्गीको बारेमा है।
Okay sir.
पुर्णबहादुरको सारङ्गी अब सोमबारबाट हलबाट निस्किन्छ भन्ने हल्ला थियो सर, के छ हलबाट त निस्किएन होइन, यो चलचित्रले अझै धमाका मचाइरहेको छ कि के छ त?
यस्तो छ सर, अब पुर्णबहादुरको सारङ्गी त 42 दिनमा पाइला टेकिसकेको छ। अब 42औँ दिनसम्म पनि अब आगो बालिरहन्छ भनेर त भन्न पनि सकिँदैन, कुनै फिल्मले नै गर्दैन नि त्यस्तो त, चाहे पुष्पा होस् चाहे पुर्णबहादुरको सारङ्गी होस्, जुनसुकै चलचित्र होस्, जतिसुकै हाइप भए पनि सुरुवातको 15-20 दिन हुन् मेन हाइप हुने भनेको होइन। अझै तपाईँको पुर्णबहादुरको सारङ्गी त वास्तवमा धेरै लामो समयसम्म धेरै ठुलो हाइप देखियो हामीले होइन, नत्र प्रायः जसो चलचित्रहरू त सुरुको एक हप्ता हो करोड कमाउनु, त्यसपछि लाखमा झरिहाल्थे।
हो।
यसले त आमामामा 25-30 दिनसम्ममा लगातार करोडमाथि करोड हानेको थियो होइन। भनेपछि चान्चुन कमाइ गर्ने फिल्म त होइन, यस्तो इतिहास त अब कसैले पनि रच्न सक्ला भनेर चाहिँ भन्न गाह्रै छ सर। रच्दै रच्दैनन् भनेर असम्भव त छैन। यो पुर्णबहादुरको सारङ्गी चलचित्रको इतिहास रच्नलाई त तपाईँको त डेन्जरै फिल्म आउनुपर्छ, अलिक खत्रै फिल्म आउनुपर्छ, बिग हाइप भएको फिल्म आउनुपर्छ।
है।
अचम्मै तरिकाले पुर्णबहादुरको सारङ्गीले यस्तो डेन्जर साम्राज्य खडा गर्यो नेपालमा होइन। यो साम्राज्यलाई हल्लाउने त के, ध्वस्त गर्ने त के, छुन नि गाह्रो हुने अवस्था चाहिँ देखिएको छ चलचित्रहरूलाई। अब यसको कलेक्सनको विषयमा चर्चा गर्ने हो भने हो सोमबारदेखि निक्लिने कुरा थियो, तर पनि अब चलचित्र निक्लिएन होइन। विशेष गरी हलसँग पनि सहमति भयो होला अब, अनि प्लस अब नचलाउने भनेर चेतावनी नै दिएपछि फेरि अलिकति थोरै अब त्यसमा पनि फेरि सोच्नुपर्ने हुन्छ होइन।
हो त यो के सर अचम्म लाग्छ कि जस्तो अब यो नचल्ने भनेर चाहिँ अब जुन चेतावनी दिइयो नि पुर्णबहादुरको सारङ्गीलाई, यानि सेभेन सिज इन्टरटेनमेन्टलाई विशेष गरी होइन, पुर्णबहादुरको सारङ्गीलाई भन्दा पनि होइन, अब सेभेन सिज इन्टरटेनमेन्टलाई भन्यो नि आफ्नो चलचित्र अब चलाउन भन्दा चाहिँ उनीहरूले चेतावनी दिने होइन।
हजुर हजुर हजुर।
अब जस्तो तपाईँको अब उनीहरूले चाहिँ कम सो दिन चाहिँ मिल्ने, यो चाहिँ यो अलिकति अलिक चित्त नबुझ्दो कुरो हो कि के हो सर यो? उनीहरूले त्यसरी सो चाहिँ घटाउन मिल्ने होइन, अनि उनीहरूले हाम्रो चलचित्र निकाल्छौँ भन्दाखेरि चाहिँ फेरि त्यहाँ लफडा निकाल्ने, त्यसको कारण चाहियो भन्ने, यो चाहिँ अलिकति कस्तो चित्त नबुझ्दो कुरो हो कि के हो सर?
होइन यस्तो छ सर, अब यसमा हो अलिकति चित्त नबुझ्ने कुरा पनि अलिकति चाहिँ छ है, किनभने नेपाली चलचित्रहरूलाई अलिकति कता कता हेला गरेको हो कि भन्ने टाइपको पनि देखिएको हुन्छ। तर हामी इमोसनल्ली सोच्ने भन्ने छुट्टै कुरा हुन्छ। अब यसलाई बिजनेस पर्सपेक्टिभले हेर्ने हो भने चाहिँ फेरि अब उनीहरूले पनि पक्कै पनि त्यहाँ अकुपेन्सीको क्यालकुलेसन गरेर कुन चलचित्रको अकुपेन्सी राम्रो छ त्यसलाई सोधिने होला पक्कै पनि।
हो हो।
हुन त अब तपाईँको नराम्रो हिन्दी फिल्मले त भयङ्कर सो त पाएको छैन नि त जे भए पनि, तर मेन भनेको सुरुवातमा चाहिँ बढी नेपाली चलचित्रहरूलाई कम सो दिने चाहिँ गरिरहेको हुन्छ, यो चाहिँ गर्न नहुने हो।
हो।
पुर्णबहादुरको सारङ्गीलाई पनि सुरुमा राम्रो सो दिएको थिएन नि त होइन, पछि दर्शकहरूको क्रेज बढेपछि बल्ल चाहिँ सो बढेको हो नि त। हो त्यसै गरी अब हिन्दी चलचित्रहरूलाई चाहिँ सुरुमा अलिक बढी नै सो दिन्छन्, अनि राम्रो अकुपेन्सी आएन भने बल्ल सो घटाइदिन्छन् उनीहरूले, त्यो गरिरहेको हुन्छ होइन।
हो हो।
नेपाली चलचित्र चाहिँ पहिला ठिक्क ठिक्क सो दिन्छन्, अलि हाइपवाला मुभी छैन भने चाहिँ नि पछि दर्शकहरूको अब क्रेज बढ्यो भने बल्ल सो थपिने कुरा चाहिँ यो चाहिँ अलिकति थोरै यसमा चाहिँ अलिकति यस्तो नगरिकन होइन नेपाली फिल्ममा पनि राम्रै सो दिनुपर्छ सुरुवातमा पनि भन्ने लाग्छ। तर पछिल्लो समयमा चाहिँ मैले पुर्णबहादुरको सारङ्गीको भन्ने हो भने चाहिँ मेरो विचारमा चाहिँ के छ भने पुर्णबहादुरको सारङ्गी चलेको त 40 दिन भइसकेको थियो सोमबारसम्ममा, 40 दिनसम्म पनि अब डेन्जर सो पाउनुपर्छ भनेर सोच्नु पनि सेभेन सिज इन्टरटेनमेन्टको एक हिसाबको मूर्खता नै हो कि जस्तो पनि लाग्छ कि हलवालाले पनि त कमाउनु पऱ्यो नि त, उनीहरूको पनि मौका हो होइन।
हो हो।
अब राम्रो फिल्म आएको बेलामा चाहिँ उनीहरूले पनि भव्य सो दिएर चाहिँ चलाएर पैसा कमाउने हो नि त होइन, त्यो हिसाबले पनि सोचिदिनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ सर। कि विदेशी फिल्म चलाउनै भएन, नेपालमा ल्याउनै भएन कि रोग बन्देजै लाउनु पऱ्यो, लगानी गरेर डिस्ट्रिब्युटर ल्याएपछि त त्यो त उठाउनु त पऱ्यो नि त होइन। पुष्पा 2 को लगभग लगभग क्रेज अब सकिन्छ, हप्ता त यही हप्ता हो मेन भनेको, त्यसपछि त अनि कसले खाने त सो, नेपाली फिल्मले त खाने हो होइन, त्यसपछि त पाउँछ। तर हो कहिलेकाहीँ हेला भए जस्तो पनि देखिएको हुन्छ है, त्यस्तो अवस्थामा त्यो गर्न चाहिँ हुँदैन जस्तो चाहिँ मलाई लाग्छ सर।
सही हो, सही हो, एकदमै राम्रो जानकारी दिनुभयो सरले होइन।
हजुर
जस अब सबै चलचित्रहरूलाई माया गर्नुपर्छ। अब पुष्पा 2 पनि त्यत्तिकै चलेको होइन नि त, एउटा कन्टेन्टमा दम भएर नि चलेको भनी बुझ्नु पऱ्यो होइन।
दम भरै चलेको यत्तिकै यत्तिकै त्यत्रो त्यत्रो अब आजको दिनसम्म 1000 करोडको क्लबमा प्रवेश गर्ने यत्तिकै हुन्छ त नि, त्यो त केही न केही दम भरे त हो नि होइन, नत्र त यहाँ माडको पैसा निकाल्न नि गाह्रो हुन्छ फिल्महरूलाई, हो क्या।
हो सही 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 हो, सही हो।
त्यही भएर अब त्यसलाई पनि त्यसरी हामीले लियौँ, राम्रो चलचित्र आएको बेलामा त्यो अलिअलि देख्न पाइन्छ सर। त्यस्तो
होइन के हो भन्दा पुष्पा पनि आफ्नै दममा चलेको फिल्म हो होइन, पुर्णबहादुरको सारङ्गी पनि त आफ्नै दममा चलेको फिल्म हो नि त।
आफ्नै दममा चलेको हो नि, सबैलाई रेस्पेक्ट हुनु पर्यो।
रेस्पेक्ट चाहिँ सबैलाई हुनु पऱ्यो होइन र। नेपाली चलचित्र भन्दैमा हेला गर्नु पनि भएन होइन, विदेशी चलचित्र भन्दैमा हेला गर्नु पनि भएन होइन।
हो
अब त्यही हो, सबैलाई सम्मान गर्नु पऱ्यो होइन, नेपाली चलचित्रलाई पनि माया गर्नु पऱ्यो, अब राम्रो छ भने विदेशी चलचित्रलाई पनि माया गर्नु पऱ्यो होइन सर।
हो हो सर, ओके सर।
पुर्णबहादुरको सारङ्गीले बक्स अफिसमा कतिको धमाका मचाएको छ त सर अहिलेसम्म?
यस्तो छ सर, पुर्णबहादुरको सारङ्गीको धमाका ठिक ठिकै छ, राम्रै छ भनौँ होइन, खास एकदमै खत्तम छ भन्न मिल्ने अवस्था पनि छैन। जस पुर्णबहादुरको सारङ्गी चलचित्रले बक्स अफिसमा यति बेला लगभग लगभग 3-4 लाख रुपियाँको कमाइ गरेको चाहिँ हामीले रिपोर्ट प्राप्त गरेका छौँ। म्याक्सिमम् 3-4 लाख 5 लाखसम्म म्याक्सिमम् गएको हुनसक्छ। त्यही हो। यसको टोटल बक्स अफिस कलेक्सन भनेको 49 करोड 50 लाख बराबरको रहेको अनुमान लगाएको छ हिजोको दिनसम्ममा गरेर। र चलचित्र चाहिँ जस एकदमै सफल चलचित्र हो, बबाल चलचित्र हो, यो चाहिँ भन्न सकिन्छ सर।
भनेपछि जस चलचित्रले 50 करोड कमाउनका लागि अल्लुले कसैले रोक्न सक्दैन नि यसलाई।
हजुर हजुर, अल्लु आओस् कि आलु आओस् कि जोसुकै आओस् होइन, पुर्णबहादुरको सारङ्गीलाई 50 करोड कमाउनको लागि चाहिँ कसैले पनि रोक्न सक्दैन। अब चाँडै कमाउँदैछ, सायद त्यो कमाएपछि निर्माण टिमबाट अफिसियली जानकारी पनि आउँछ होला, जस कमाउँछ यो चाहिँ पक्का पक्की देखिएको छ सर।
हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र तेल भिसाको बारेमा है।
Okay sir.
चलचित्र तेल भिसाको अवस्था के छ सर? यो सुइक्यो कि अझै छ?
तेल भिसा त लगभग लगभग सुक्यो भन्दा हुन्छ, तर पुरै सुकेको अवस्था चाहिँ छैन।
छैन।
जस अब एकदमै न्यून सो छ होइन, अब सो एकदमै थोरै छ, यसरी बुझ्नुहोस्।
यसले त 1000 पनि कमाएन क्या सर त है।
यसलाई त गाह्रो त छ सर, अब केही लाख कमाएछ, 1 लाख जति कमायो होला भनेर म्याक्सिमम् हामीले रिपोर्ट दिन सकिन्छ, त्यहाँभन्दा सकिन्न।
सकिन्न।
हजारमा झरेको छ, वास्तविकता हो, वास्तविकता हजारमा झरेको छ।
वास्तविक त हजारमा झऱ्यो अब, किन भन्दा सो हेर्दाखेरि त अब यो हजारमा झऱ्यो।
अब 5 करोडको लगानी गरेर बनाएको फिल्म, यो चलचित्रको टोटल बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने 3 करोड 61 लाख बराबरको रहेको हुनसक्ने अनुमान लगाएको छ। लगभग म्याक्सिमम् अब लाखै कमायो होला भनेर हेर्ने हो भने पनि 3 करोड 61 लाख कमाएको हामीले रिपोर्ट प्राप्त गरेका छौँ। नत्र भने त एकदमै गाह्रो छ यो चलचित्रलाई। अब यसको लाइफ टाइम बक्स अफिस collection भनेको म्याक्सिमम् 4 करोडसम्म जाला, धेरै गए त्यही जान पनि गाह्रो त गाह्रै छ, तर पनि धेरै गए 4 करोड त्यही हो, त्योभन्दा मुनि नै रहन्छ life time box office collection domestic मार्केटभित्र, यो चाहिँ पक्का पक्की देखिएको छ। अब यो चलचित्रको लागि एउटा अप्सन भनेको के हो भने अब विदेशतिर लगाएर होइन, ओभरसिज राइट्सहरू बेचेर होइन, विदेशी बक्स अफिसमा पनि त्यसलाई चाहिँ रिलिज गरेर होइन, त्यताबाट कमाएर चाहिँ कमसेकम लगानी उठाउन चाहिँ सकिन्छ कि भन्ने एउटा उपाय चाहिँ रहेको छ सर।
सही हो, सही हो। अनि के सर, अब पुष्पा 2सँग भिड्नका लागि बमबहादुर आउँदैछ नि त, के छ बमबहादुर भिड्न सक्ला नि त?
हजुर हजुर। बमबहादुर भिड्न अलिक गाह्रै छ सर, किनभने बमबहादुर सौगात मल्लको सोलो फिल्म हो। हुन त यो चलचित्र पनि अब हेर्दा त ठिक ठिकै राम्रै हो जस्तो देखिन्छ।
होइन, ट्रेलर त मलाई एकदमै मन पर्यो है।
ट्रेलर
ट्रेलरको रिभ्यू हानौँ कि भनेको होइन, अब ट्रेलरमै रिभ्यू छ, भ्यू छैन यार, जम्मा 50-60 हजारभन्दा भ्यू छैन ट्रेलरमै।
हो
अब रिभ्यू हानेर नि खासै फाइदा हुनेवाला जस्तो भएन।
हो होइन, हाइप छैन सर। बमबहादुर चलचित्र आएको गएको पनि थाहा हुँदैन जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। बमबहादुर चलचित्र पनि माया गर्नुपर्छ है, यो चाहिँ अब हामीले फेरि एकदम मनदेखि भनेको कुरा होइन। पुष्पा 2 को त्यतिन्जेलसम्म त लगभग हाइप पनि अलिकति घटिसक्छ, त्यो हिसाबले बमबहादुरलाई पनि के अवसर त रहन्छ, तर कन्टेन्टमा दम भएन भने फेरि बमबहादुर चाहिँ सुइकिन सक्ने सम्भावना पनि रहन्छ सर।
अलिकति कम होला।
अब हेरौँ, अब सौगात मल्लको सोलो रिलिज फिल्म प्रायः अलिकति चल्न गाह्रो भइरहेको अवस्था चाहिँ देखिएको छ, तर पनि अब चल्ला, चलोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ सर।
अनि के सर, अब फिल्म आउन पनि धेरै समय छैन नि त बमबहादुर होइन?
हजुर
अब फिल्म आउनलाई अब लगभग लगभग हप्ता 10 दिन बाँकी छ।
हजुर हजुर।
अब न चाहिँ मिडियामा आएका छन् होइन, अब हाम्रो सौगात मल्ल न मिडियामा अलिकति पनि केही पनि कुरै छैन कि बमबहादुरको बारेमा। यो मिडियामा यसरी आउँदै नआइकन, यसरी विज्ञापनै नगरिकन होइन र अलिकति प्रचार प्रसारै नगरिकन त फेरि फिल्म हलमा लाग्यो पनि त थाहा हुन्न नि त, तपाईँले भने जस्तै होइन। अलिकति प्रचार प्रसारमा पनि जोड दिनुपर्छ कि है।
होइन, यस्तो अब उहाँहरूलाई लाग्यो होला नि हाम्रो कन्टेन्टमा दम छ, प्रचार प्रसार गर्नु पर्दैन, केही नै गर्नु पर्दैन भन्ने त्यस्तो लाग्यो होला, तर त्यस्तो हुँदैन। मार्केटिङ भनेको इम्पोर्टेन्ट हुन्छ जहिले पनि हरेक चलचित्रको लागि, कि गीतको माध्यमबाट मार्केटिङ गर्नु पऱ्यो, राम्रो राम्रो गीत ल्याएर होइन, कि चाहिँ कुनै कन्ट्रोभर्सीको माध्यमबाट मार्केटिङ गर्नु पऱ्यो होइन, नत्र भने कि मिडियाहरूमा गएर इन्टरभ्यू सिन्टरभ्यू दिएर भए पनि मार्केटिङ चाहिँ गर्नुपर्छ।
हो।
यो चाहिँ पक्का पक्की हो होइन। यो गरेन भने फेरि बमबहादुर चलचित्रले फेरि पड्किन पनि सक्छ, फेरि बम बनेर पड्किन सक्छ आफै, के फेरि अरूलाई होइन, आफै पड्किन पनि सक्छ बमबहादुर, त्यो चाहिँ भन्न सकिन्छ।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश है, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कुन हेर्ने योजना बनाउनु भएको छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.